सरकारले शिक्षा क्षेत्रमा ठूलो लगानी गरे पनि शिक्षाको गुणस्तर भने सुधार हुन सकेको छैन। कक्षा 10 सम्म निशुल्क शिक्षा लागू गरिए पनि सामुदायिक विद्यालयहरूले नै शुल्क असुल्न बाध्य छन्। निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न भन्दै अंग्रेजी माध्यमको पाठ्यक्रम लागू गरेका देशैभरका सामुदायिक विद्यालयले विद्यार्थीसँग शुल्क असुली गरेका छन्। विद्यालयको माग अनुसारको शिक्षक दरबन्दी नहुँदा हरेक विद्यालयले निजी स्रोतका शिक्षकहरू राख्नुपर्ने बाध्यता भएकोले सहयोग उठाउनु परेको ती विद्यालयहरूले बताएका छन्। शिक्षकहरूको पेशागत अवस्था, स्थानीय विद्यालयको सुशासन नीति र समावेशी शिक्षाको कार्यान्वयनको अवस्थाबारे शिक्षा पत्रकार समूहले विभिन्न जिल्लामा अनुगमन गरेपछि सामुदायिक विद्यालयले शुल्क उठाइरहेको भेटाएको छ। बजेटको अभाव, विद्यालयमा राजनैतिक हस्तक्षेप र स्थानीय तह र विद्यालय बीचको अधिकारको अन्यौलले उत्पन्न गरेको समस्याका साथै यसको समाधान सहितको सुझाव समेटेर तयार पारेको शिक्षा पत्रकार समूहले सरकारलाई बुझाएको छ। प्रतिवेदन बुझ्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालयको तहको शिक्षामा व्यापक सुधार गरी शिक्षकको क्षमता वृद्धि गरी गुणस्तरमा जोड दिने प्रतिबद्धता जनाएकी छिन्।
सुधार हुँदैछ तर चुनौतीहरू छन्। त्यो चुनौती सामना गर्न तिनै तहको सरकारको साझेदारी आवश्यक छ र मूलत हाम्रो संविधानले विद्यालय शिक्षाको कुरा गर्दा स्थानीय पालिकाहरूलाई एकल अधिकारको रूपमा व्याख्या गरेका छ र त्यो अधिकारलाई कार्यान्वयन गर्नका लागि हाम्रो ऐनहरू समेत बनिसकेको अवस्था छ।
मुलुकको समग्र शिक्षाको विकासमा राज्यको लगानी र दृष्टिकोणमा नै परिवर्तन आवश्यक भएको भन्दै मन्त्री भट्टराईले शिक्षकहरूलाई तालिम पाठ्यक्रममा परिमार्जन र पालिका र विद्यालय बीच राम्रो समन्वयको खाँचो रहेको बताएकी छिन्।
पहिलो कुरा त हामी सङ्घीयतामा रहिरहेको अवस्थामा हामीले सङ्घीयतामा कस्तो अभ्यास गरिरहेछौँ भने यहाँबाट स्रोत पठाउने, पठाइदिएर छोडिदिने, सङ्घले स्रोत पठाइदिने, प्रदेशले पनि स्रोत पठाइदिने, स्थानीय तहले के गरिरहेछ भन्ने कुराको अनुगमन पनि छैन, मूल्याङ्कन पनि छैन अनि त्यसको समन्वय गर्ने निकायहरू चाहिँ खडा भएर बसेका छन्, तिनीहरूले समन्वय गर्न सकेका छैन। त्यो चाहिँ आजको हाम्रो अवस्था हो।
पाल्पाको माथगढी, स्याङ्जाको वालिङ र नवलपरासीको कावासोतीमा रहेको शिक्षकहरूको पेशागत अवस्था, स्थानीय विद्यालयको सुशासन नीति र समावेशी शिक्षाको कार्यान्वयनको अवस्थाबारे अध्ययन गरेको शिक्षा पत्रकार समूहले जनाएको छ। प्रतिवेदनमा विद्यालय तथा शिक्षकको समस्या समेत समेटिएको छ।
शिक्षकको नेतृत्वमा पेसागत विकास कार्यक्रम सञ्चालन गरिनुपर्छ। पेसागत विकासका कार्यक्रमहरूलाई व्यवस्थित र व्यापक बनाउनुपर्छ। पारम्परिक तालिम प्रणालीमा सुधार गरिनुपर्छ। शिक्षणका लागि उपयुक्त शैक्षिक सामग्री र बजेटको व्यवस्था गरिनुपर्छ। शिक्षक मेन्टरिङ कार्यक्रमको विस्तार र सुधार गर्नु रहेको छ।
मुलुकको विद्यालय तहको शिक्षामा शिक्षकको पेशागत विकास, अनुगमन र कार्यान्वयनमा कडाई, कक्षा कोठामा नयाँ प्रविधि र प्रयोग, शिक्षा सेवाको नीतिमा सुधारको साथै शिक्षकको पेशागत विकासमा पर्याप्त स्रोत साधनको लगानी आवश्यक भएको शिक्षा क्षेत्रका विज्ञहरूको भनाइ छ। शिक्षाको गुणस्तर र विकासमा मुलुकको तिनै तहको सरकार बीच प्रभावकारी समन्वय नहुँदा मुलुकको शिक्षा कार्यक्रम र राज्यको शिक्षामा लगानी प्रभावकारी बन्न सकेको देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।